हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ। सबैजना आउनुस्, स्वस्थ जीवन पाउनुस्, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ कुल देवतासँग सम्बन्धित पूर्णिमा कहिले हो र कुलको पूजा गर्ने विधि र विधान के हो। अब सुरुवात गरौँ तिथिमिति पञ्चाङ्गबाट। 2083 साल असार महिनाको 15 गते हो पूर्णिमा, 2026 जुनको 29 तारिक। श्रद्धालु भक्तजन, अब यो दिन कुल देवतालाई के गर्ने भनिन्छ। जुन पूर्णिमाको दिन कुलको नाममा धूप बालिन्छ, कुलको नाममा बत्ती बालिन्छ, कुलप्रति मनलाई समर्पित गरिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। कुल भनेका सबभन्दा ठुला देवता हुन्, कुल भनेका वंशका मूल हुन् र कुल भनेका देवताका सबभन्दा ठुला देवता हुन्। कुल बिना कुनै पनि कार्य सिद्धि छैन भन्ने शास्त्रीय मान्यता पनि हो र परपूर्वकालदेखि चलेको रीति रिवाज पनि हो। जसले गर्दा 2083 साल असार महिनाको 15 गते बिहान उठ्ने, शुद्ध पवित्र भएर नुहाइधुवाइ गर्ने। 2083 असार महिनाको 15 गते पूर्णिमाको दिन कुलको नाममा चुपचाप यी 5 काम गर्नुहोला। श्रद्धालु भक्तजन, के काम भन्दा जुन दिन पूर्णिमाको दिन छ बिहान हामीले चाहिँ स्नान गर्छौँ, पवित्र कपडा लगाउँछौँ। पूर्व दिशा र उत्तर दिशामा के गर्ने भन्दा एउटा तामाको प्लेटमा चामल राख्ने, चामलमाथि दियो, जनै, सुपारी राख्ने अनि बत्ती बाल्ने। दुईपट्टि कलश राख्ने, कलशमा जट्टा नरिवल एक राख्नुहोला र कलशमा रातो र सेतो ध्वजा बाँधिदिनु होला। त्यहाँबाट गएर बर, पिपल, आँपको पात, नरिवल, रातो सेतो ध्वजा यो जरुर चाहिँ सजाएर ट्याक्क दुईपट्टि चाहिँ कलशमा राखेर अनि बत्ती बालिदिने। बत्ती पूर्व दिशा र उत्तर दिशातिर फर्काएर पूर्व दिशा बत्ती फर्काउँदा धनमा लाभ, कार्यमा सिद्धि, कुल खुसी, उन्नति, प्रगति, आयु बढ्छ, कार्यमा सफलता प्राप्त हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। आफन्तजनसँग र जुन अलिकति ग्रहहरू गोचरहरू बिग्रेका छन् यी सबै लाइनमा आउँछन्। उत्तर दिशामा बत्ती बाल्दा कार्यमा सिद्धि, आयु बढ्ने, मान र सम्मान, देश विदेशका यात्रामा सफल, देवी देवता खुसी, कुल देवता खुसी, नवग्रह शान्ति हुन्छ। सजन, पूर्व दिशा र उत्तर दिशा कुलको बत्ती बाल्नु अति राम्रो। केमा बाल्ने? सकभर गाईको घिउमा बाल्नु होला। कति सुते बाल्ने? कुलको नाममा बत्ती बाल्दा 5 सुते बाल्ने, एकदम ढुक्काका साथ हो। कि त गाईको घिउमा बाल्नु होला, कि त तेलमा, सूर्यमुखी तेलमा बत्ती बाल्नु होला। कपासको बत्ती भएन भने 5 फन्को बनाएर रक्षाबन्धनको धागोले, रोली धागोले बनाउँदा पनि केही फरक पर्दैन। सजन, बत्ती रेडी भयो अनि बत्ती बाल्ने। ओम कुलदेवता सारा कार्यमा सफलता प्राप्त होस्। आज शुक्ल पक्ष पूर्णिमाको दिन हो। हाम्रो घर परिवारमा, मेरो वंशमा उन्नति प्रगति होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध होस् भनेर कुलको नाममा बत्ती बाल्ने। अनि के गर्ने? फुल अक्षता धूप रेडी पार्ने थालीमा। त्यहाँबाट चाहिँ सुपारीको पूजा गर्ने। सुपारीको पूजापछि दियोको, दियोको पछि कलशको पूजापाठ गर्ने अनि धूप बालिदिने। धूप बालिदिएपछि हजुरले के गर्ने भन्दा फलफुल छ भने फलफुल जरुर चढाउनु होला। कुलको पूजा गर्ने ठाउँ रातो कपडा, सेतो कपडा या पहेँलो कपडा राख्नु होला। सफा सुन्दर पवित्र बनाउनु होला। अनि स्याउ, केरा, फलफुलहरू केही चढाउनु होला। यदि खिर छ अथवा चाहिँ सेलरोटी छ भने त अति राम्रो, कार्यमा सिद्धि, उन्नति र प्रगति हुन्छ। यो सबै कुरा अर्पण गर्नुभयो, मौसम अनुसारका फलफुल चढाउनु भयो, रातो सेतो फुल चढाइदिने, सयपत्री फुलको माला छ भने त झनै राम्रो कलशमा या दियोमा चढाइदिने। अनि कुलको नाममा धूप बालिदिने। गाईको घिउ छ भने गाईको घिउले आगोको कोइलामा धूप हाल्ने। धूप हाल्दा पहिला कुललाई हाल्ने, त्यहाँबाट गएर चाहिँ हामीलाई हाल्ने, बायुलाई हाल्ने, कुलका भान्जा भान्जीलाई सम्झेर हाल्ने, इष्टदेवता, गुरुदेवता, नाग नगिनी, बाघ बघिनी, सिद्ध र शिकारी समस्त देवी देवतालाई सम्झेर हाम्रो घरमा सुख शान्ति समृद्धि होस् भनेर धूप हाल्ने। छैन भने बाटेको धुपमा घिउ मोलेर अगरबत्ती बालेर धूप बाल्ने हो। अब सजन, यो गरिसकेपछि हजुरले के गर्नु होला भन्दा जरुर एउटा चाहिँ जुन तपाईँको चाहिँ पञ्चपालामा आरती ठिक पार्नु होला, आरती टक्क लगाएर घुमाउनु होला। जहाँ डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, डिस्क्रिप्सन क्लिक गर्नु होला र त्यहाँ आरती भजन छ, ओम जय श्री कुल देवता भन्ने भजन छ। यो भजनले कुल खुसी हुनुहुन्छ। जय होस् टेलिभिजन आरती भजन सर्च गर्नुहोला युट्युबमा, सर आउँछ र यो दिन टक्क लाएर भजन बजाउनु होला।
पञ्चपालामा आरती गर्नुहोला। दुनोमा या बोहोतीमा या टपरीमा भए पनि आरती गरेर दाहिने पारेर घुमाएर भुइँमा राखेर 3 पल्ट जल अभिषेक गरेर भगवान मबाट गल्ती बिना भुलचुक भएमा माफ गरिदिनु होला भनेर भगवानपट्टि शरण पर्ने, त्यो लगाएर तुलसीको मठमा छेउमा या फुलबारीमा या नदीमा लगाएर सेलाउने हो। यो दिन पूर्णिमाको दिन घरको मूल ढोकामा कलशमा पानी राख्ने र फुलबारीमा पनि एउटा दियो बालिदिने र फुलबारीमा पनि बत्ती बालिदिने, तुलसीको मठमा पनि बत्ती बालिदिने। जय होस् टेलिभिजनको कार्यालयमा यो दिन 15 गते बृहत कार्यक्रम हुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर हुनुहुन्छ भने, आसपासमा हुनुहुन्छ भने हाम्रो कार्यालयमा आउनुहोला। भक्तिमय सङ्गीतको साथमा कुल भजन दोष हटाउने कथा प्रवचन स्वयं आफै गर्नेछु र विभिन्न रोगको समस्याको समाधानको औषधि पनि पाउनेछ। टाढा हुनुहुन्छ भने घरमै बत्ती बाल्नुहोला। माछा मासु मदिरा पान यो दिनलाई वञ्चित गर्नुहोला। टाढाको यात्रा नजानुहोला। घरमा साधु सन्त महन्त कन्याकुमारी गुरु कोही आउनुभयो भने टिको लाएर केही दक्षिणा दिनुहोला। माछालाई केही खान दिनुहोला। गौमातालाई हरियो घाँस अथवा केरा रोटी खान दिनुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। दिउँसो नसुत्नुहोला, सन्ध्याकालमा आरती गर्नुहोला, बत्तीमा तेल थपिदिनु होला अनि बेलुका सन्ध्याकालमा चोखो खानेकुरा खानुहोला। भोलिपल्ट 16 गते बिहान जल लगेर सेलाइदिनु होला र हजुरले चाहिँ बरपिपलका पातहरू ढोकामा सिउनु होला, दियो माझेर राख्नुहोला, अर्कोपल्टलाई भइहाल्छ। चामल गौमाता या परेवालाई खान दिनुहोला। श्रद्धालु भक्तजन, यति काम गर्नाले 12 मष्ट कुल 18 मष्ट कुल खुसी हुनुहुन्छ। घरमा पुत्रको लाभ, पुत्रीको लाभ, छोराछोरीको आगमन, धनमा लाभ, कार्यमा सिद्धि, उन्नति प्रगति होइन, सोचेर आँटेको चिताएको कुरा पुग्छ, विदेशको यात्राको सफल हुन्छ, अझ भनौँ कुलदोष लाग्दैन, सन्तानमा राम्रो सत्मार्ग, सद्बुद्धि, सत्कर्म आउँछ, हर कार्यमा उन्नति र प्रगति हुन्छ। आफन्तले पनि साथ र सहयोग गर्नुहुन्छ, जुन काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ। यो काम जरुर पूर्णिमाको दिन गर्नुहोला। पूर्णिमाको दिन अति प्रिय दिन भनेको कुलको लागि पूर्णिमा हो। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। पूर्णिमाको बारेमा अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा ज्योति बोहरा मनी बिदा हुन्छु। सबैको जय होस्। बाह्रमष्ट कुल।
हरि मन परे जय होस् टिभीलाई अलमारी सब्सक्राइब।